प्रिय भक्तजन, आज अति सौभाग्यको साथ म एउटा सूचित गर्ने मौका पाएँ। यो मौका सप्तकन्या कात्यायनी शक्तिपीठ खरसाङमा 9 दिवसीय चण्डी महायज्ञको आयोजना रमेश आशिषको नेतृत्वमा उहाँहरूको कमिटी सबै समितिको द्वारा पहाडी क्षेत्र दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढीदेखि लिएर सिक्किमसम्म र नेपालको बेल्टलाई पनि त्यो क्षेत्रले सुशोभित भएको र मा चण्डी, श्री महाकाली, श्री महालक्ष्मी, श्री महासरस्वती, सप्तकन्या कात्यायनी माताको शक्तिपीठमा यत्रो भव्य आयोजना गरेकोले गर्दा 15 तारिकको दिनबाट शुभ आरम्भ 9 दिवसीय महायज्ञको उद्घाटन गर्नको लागि मलाई सबै समितिद्वारा निमन्त्रणा स्वीकार गर्दै म त्यो क्षेत्रमा सबै उहाँका जाति, जनजाति, आदिवासी समस्त नेपाली समाज, समस्त समाजहरूलाई दर्शन गर्न, भेट गर्न उद्घाटनको कार्यक्रम लिएर म त्यहाँ जाँदैछु। यो अति सौभाग्यको समय पाउनाले गर्दा मलाई अति हर्षित र सुशोभित क्षेत्र दार्जिलिङ, कञ्चनजङ्घा, टिस्टा नदी, पवित्र हिमालयको तट, ऋषि महर्षि योगी पुरुषहरूले त्यहाँ तपस्या गरेको तपस्थली, हिमालयन क्षेत्रमा जानु पाउँदा मलाई अति आनन्द लागेको छ। आमा, दाजु, दिदी, बजु, बहिनीहरू र हाम्रा समस्त त्यहाँका भक्तगणहरूलाई भेट्न पाउँदा पनि मलाई अति आनन्द लाग्नेछ र सबैको कल्याणमय होस्। 9 दिवसीय चण्डी महायज्ञले सबैको घरमा सुख, शान्ति, समृद्धि, दिन दुई गुणा रात चौगुना उन्नति होस् र शान्ति समृद्धि बनिरहोस् र त्यो पहाडी क्षेत्रलाई सुशोभित भगवती माता महामाई त्रिशक्ति त्रिपुरा सुन्दरी राजराजेश्वरी स्वरूपिणी सप्तकन्या कात्यायनी माता भगवतीको सबैलाई आशीर्वाद प्राप्ति होस्। यही भन्दै म सबैलाई नमन गर्दै कोटी कोटी वन्दना र प्रार्थना गर्दै म आफ्नो वाणीलाई यहाँ विश्राम दिँदैछु। जय मा दुर्गा, जय मा अम्बे, जय मा कात्यायनी।